साथीहरू आज चाहिँ हाम्रो वाइटी फ्यामिलीसँग चाहिँ मस्त घुम्दैछौँ है साथीहरू। अब हामी फेरि भाइरल हाम्रो के राई दाजु कि कसकोमा चटपटे, भाइरल चटपटेमा चाहिँ खान जाँदैछौँ।
राई दाइको चटपटे अरे, भाइरल चटपटे।
हाम्रो सुरज सरले विमलाजीले चाहिँ लिएर जाँदै हुनुहुन्छ। हामी चाहिँ पछि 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 लाग्दैछौँ। यहाँ अगाडि विमलाजी चाहिँ हुइकिँदै हुनुहुन्छ, हामी पछि पछि लाग्दैछौँ।
त्यहीँ गएर भेटौँ है। कहाँ आएको अरे चटपटे खानलाई? आम्मामामा, हामी त पुरै, हामी यहाँ के गर्न आएको चटपटे खानलाई यति टाढा?
चटपटे चटपटे पानीपुरी के के खाने हो है?
वाउ, ल हेलो,
राई दाइको चटपट खानलाई आइरहेछौँ साथीहरू।
कस्तो हामी एक घन्टाको बाटोबाट होला यहाँ चटपटे खान आएको।
हामी चाहिँ हाम्रो सुरज सरले लिएर आउनु भएको छ।
चाट खाने पसलमा यो नयाँ हुन्छ होइन त दाइ?
यो एकदमै नयाँ हुन्छ।
नयाँ हो। त्यसो भए welcome भन्नु न त। Hello everyone, welcome back to Nico brother channel भन्दै।
हजुर कुन कुन च्यानलबाट हुनुहुन्छ अरे ल भनिदिनुहोस् न त।
पानी चाहिन्छ कि के हो?
उहाँको त दुइटा है। मेरो नम्रता मगर,
चटपटे खाउँ है साथीहरू। अब चाहिँ चटपटे खान आइरहेछौँ।
च्यानलको नाम नै नम्रता मगर हो। अनि हजुरको
गार्डन अफ विमला।
हाम्रो निको खाम सुरज सर निको खाम
यता हजुरको सर निको वाह। अनि हजुरको चाहिँ दिदीभाइ नेपाल भइहाल्यो होइन।
हामी भइहाल्यौँ होइन साथीहरू। हामी चाहिँ यहाँ आइपुगेका छौँ है साथीहरू। राई दाईको चटपटे पसल, राई दाईको चटपटे पसल चाहिँ अब हामी चटपटे खाँदैछौँ साथीहरू। स्पेसल चटपटे आइसकेको छ।
तर निम्की चाहिँ मैले यहाँबाट लथेँ किनेर। यो निम्की घरमा बनाएको जस्तो छ नि, यो निम्की चाहिँ सफ्ट हुन्छ होइन, घरमा बनाएको जस्तो सफ्ट
चटपटे चटपटे पानीपुरी चटपटे
निको सर है।
ज्याम के ज्याम दिँदैछौँ है साथीहरू। हामी चाहिँ अब
सामा तपाईँ
खाना चाहिँ मलाई एकदमै धेरै
यो चाहिँ यहाँ राई दाईको पसलको फेमस आलु निम्की अरे। मैले चाहिँ धरानको आलु निम्की चाहिँ सुनेको थिएँ, यहाँ पनि फेमस रहेछ, मलाई थाहा थिएन। फर्स्ट टाइम ट्राई गर्दैछु मैले चाहिँ यहाँको यो पानीपुरीको रस। यहाँ हामीले चाहिँ चाउचाउ प्याज केही पनि नहालेको सादा चटपटे खाएको, त्यही पनि यस्तो मिठो थियो है, मिठो छ यहाँको। यहाँ ल हामी चाहिँ राई दाईको चाट पसलमा छौँ। अनि हजुरलाई चटपटे कस्तो लाग्यो हजुर?
एकदमै मिठो दामी छ।
है मिठो छ।
आउनुहोस् है साथीहरू खानाको लागि, चटपटे खानुपर्छ।
अब हामी यो ट्राई गर्छौँ। यहाँ हाम्रो सबैजना
खाउँ खाउँ खाउँ, मिठो मिठो।
यो कताको हाम्रो है, कता गयो तपाईँको को खाने?
मेरो
हालेर बनाउने भनेको अनि यसमा पनि यही झोल मिसायो भने सही हुन्छ नि।
हामी चाहिँ अब खाजा खाँदैछौँ।
मिठो मिठो दामी छ। राई दाईको के चाट पसल भनेर चाट चाहिँ रहन्छ है, चटपटे पसल, चटपट पसल रहेछ।
चाट पसल भनेर रहेछ तर चटपट पसल भनेर।
यो के रे यो नमकिन
आलु निम्की
दामी रहेछ है। है स्पेसल छ।
मिठो छ है, आलु निम्की मिठो रहेछ। प्याक गरेर लगिदिउँ ल बच्चाहरूलाई पनि, बच्चाहरूलाई प्याक गरेर लगिदिउँ ल, ल्याइदिन्छु है।
यो बनाउँछ नि
आइडिया छ है।
को राखेको मैले हालेन।
एउटा भए हुन्छ यो चाख्नलाई।
एउटा दममा खाएको बनाउनु भनेको नि
खाउँ के भयो पिरो है।
पानी खाएपछि पिरो गर्छ क्या।
म दही पुरी पिरो हुन्छ।
दाजुलाई
टाइम सकिसक्यो।
पिरो चाहिँ मजाले रहेछ है।
पिरो त मिठो हुन्छ नि, पिरो भनेको मिठो हुन्छ नि।
यतिको पिरो स्वादै छैन।
भाइ दही पुरी खै तपाईँ निम्की खाने हो?
निम्की थप्नु भएको दाइ।
है एउटा आलु निम्की ल अलिकति बनाउनु न, म पनि खान्छु नि, सेयरिङ गर्छु।
मोमो पनि बाँकी छ है, भेज मोमो, भेज मोमो।
सही छ है, सही छ। पिरो चाहिँ चलेको कम त चलेको छ, दामी दामी छ। अब तिम्रो धन्दाले गर्दा नि हो सबै चाहिँ। मभन्दा पहिला उहाँ खाएको।
म पानीपुरी ट्राई गरेर चाहिँ
पानीपुरी मिठो छ है, लाइट छ क्या, कडा छैन क्या। यो खाएपछि त यो त कति सुक्खा लागेर आयो।
दामी दामी। साथीहरू आउनुहोस् है खानालाई,
यहाँ त हामी पनि सेलिब्रेटी छ नि त, उता म त वास्तै नगरिनँ।
आलु निम्की कस्तो लाग्यो?
मिठो
भाउजू कस्तो लाग्यो निम्किन चाहिँ?
यहाँको
मिठो चाहिँ एकदम मिठो। म त
पिरो त्यति मिठो क्या खासमा चाहिँ।
हो, तपाईँहरू चाहिँ गाह्रो होला, निको दाइलाई नि त्यस्तै बनायो, पिरोले गाह्रो भएन।
पऱ्यो हो पऱ्यो।
तर मिठो रहेछ।
ल दहीपुरी आयो, दहीपुरी।
आयो आयो आयो।
ल दहीपुरी हो यो चाहिँ, मैले अलि अभोइड गरेँ भने हो, तर मनपर्छ मलाई।
किन कतिवटा उता उता सार न।
गाइस यो चाहिँ राई दाईको दहीपुरी आयो है।
दहीपुरीको पालो आयो, दहीपुरीको पालो आयो। ल
1 2 है। ल नभए पनि टेस्ट ल।
दहीपुरी चाहिँ यसरी लिने हो,
मोमो राखौँ राखौँ यता
तर म त एकछिन यो नराख्नु पर्ला, उता दिनु पर्ला कि चोखोवाला नि।
मोमो स्टाइल ल्याउनु। को को खानुहुन्छ?
यसरी लिने हो क्या। अब चोखो खाने मान्छेहरूलाई चाहिँ
चम्चा ल्याउन,
यस्तो लिने।
कम त दामी तुलसी चाख्नु त, कम त दामी।
चम्चा चम्चा यहाँ।
ल खालि यता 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 अलिकति मुभ गर्छ नि।
बिरामीको गोली मारो चाखो आज।
ल आयो,
दहीपुरी रुगा लगाइरहेछ, खोकी लगाइरहेछ,
खाउँ है खाउँ।
राम्रो मिठो हल्का फ्याल होला नि।
पिरोले मुख पोलेर शीतल भयो।
दहीपुरी फेरि मगाउनु
एउटा मगाउनु पर्ला जस्तो है।
भाइ,
पानीपुरी को खान बाँकी
हो खानु दाइ।
दहीपुरी
तपाईँ लिनुभयो?
हजुर मैले एउटा लिइसकेँ, यो चाहिँ अलिक लिनु पर्ला।
नभएको?
खानुहोस् दाइ।
दहीपुरी नै मिठो हुन्छ
अनि खानु
मिठो हुन्छ।
ग्रेभी नि खानु पर्ला
यो हजुर हो त्यो
सर। हो यो झोल चाहिँ त्यसमा हालेर खान्छ।
यसले हालिदिउँला पख्नु। यो लिनु नि त,
दाइ, ग्रेभी लिनुहोस्।
लिनु लिनु,
मलाई त मिठो लाग्यो, म त खाइदिन्छु नि।
खाउँ खाउँ। खान लजाउनु हुन्न है, खाना र मर्न लजाउनु हुँदैन है साथीहरू, जिन्दाबाद खानुपर्छ।
ल लिनुहोस् त।
त्यो बरु पिरो छैन नि।
यो त फुटिसक्यो, ल लिनुहोस् त,
खै ल्याउन हातैले।
ल लिनुहोस् त। अब यसमा भरेर खाए पनि हुन्छ क्या।
चटपटीमा नि ग्रेभी हाल्छ है मैले।
पानीपुरीमा दहीपुरी भरेर खाँदैछु है। दहीपुरीको मसला ग्रेभी
यो पनि दामी रहेछ त है,
मिठो हुन्छ। यो चाहिँ त्यो अन्नपूर्णको पनि मिठो छ क्या। म हाम्रो अफिसको छेउमा छ नि अन्नपूर्ण, त्यहाँ पनि खाइरहेको हुन्छु मैले दहीपुरी चाहिँ।
दामी रहेछ। यति धेरै त मैले खाँदिनँ हौ सर, धन्यवाद है यस्तो मिठो ठाउँमा ल्याएर। हो नि, एकदम मिस, यो भेट्नै मिस छ नि।
हजुर चाहिँ कहिले आउनुभएको बाहिरबाट?
अब त हरेक तुलसी सर, अब त छुट्टीमा आउँदाखेरि यहाँ अनिवार्य होला नि तपाईँको।
दसैँ अगाडि हजुर हो आउनुपर्छ।
नत्र त एउटा भाइसँग घुम्न जानुहुन्छ नि त, अनि भाइ र म आएको भन्दै हिँड्नुहुन्छ हजुर, मैले नि हेरेको थिएँ कि भिडियो।
हो
तर नेपाल आएको चाहिँ
यहाँ मोमो आइसकेको रहेछ है।
मामा सेयर गरौँ है,
तपाईँहरू दुईजना लसुन प्याजै नखाने हो, मोमो नखाने हो?
गर्ने नै त्यही हो। हजुर
लसुन प्याज यो नखाने हो तपाईँहरू?
खानुहुन्छ?
उहाँले खानुहुन्छ।
अँ
ल ल बहिनी
यता हेरौँ त एकचोटि चट्ट लाएर।
निको छ।
ल
मैले चाहिँ मोमो उद्घाटन गरेँ है त। ल
हामीलाई नराम्रो निकाल्नु, हाम्रो दिदीलाई चाहिँ निकाल्नु।
मुद्दै हो।
हाम्रो अब एउटा दहीपुरी र आलु निम्की आउनु बाँकी छ।
पेट भर्नुपर्छ है, पेट भर्नु।
यही हो क्या, यसो मगायो सेयरिङ गरेर सकिन्छ क्या। अनि सबभन्दा
लिम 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 मोमो लिम। ल
हजुरलाई यहाँको सबभन्दा मिठो के लाग्यो?
खुसी सर
मलाई त सबै मिठो लाग्यो हौ यो।
मलाई होटेलको साउनी मिठो लाग्छ।
होटेलको साउनी छैन, साउजी मात्रै हो यहाँ त।
जसले यो सबै बनायो उसको हात मिठो लाग्छ।
सर्भ गर्नुभयो।
मेरो त आलु निम्किन र दहीपुरी बेस्टै आएको।
मेरो नि निम्की र दही
ल मलाई पनि दहीपुरी मिठो लाग्यो।
जुन खायो नि मिठो लाग्यो मलाई त।
अनि सुरुमा चोटेर मिठो भयो, यो आएपछि त्यो स्वाद
अँ
आलु निम्की मिठो छ तर अलिक पिरो धेरै भयो।
यसरी
फेरि आयो
मिठो।
मिठो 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 कस्तो दामी छ है।
दहीपुरी चाहिँ फेभरेट।
मोमो सेलायो दिदी।
यो
दहीपुरी
दिदीले त देखाउनु छैन, ल्याएको
मिठो लाग्यो कि यो?
यही दहीपुरी थपेको छौँ है।
मोमोहरू पनि देखाउनु।
तुलसी सर हराउनु भयो, यसो देखाइदिएको है मैले।
मिठो छ है साथीहरू, मिठो छ है। हाम्रो निको सर, सुरज सर, ओहो ल दामी छ नि सर।
ल भेजमा पनि मिठो नै रहेछ। यो आलु निम्की शुद्ध शाकाहारी, शुद्ध शाकाहारी आलु निम्की। ल
आयो है आलु किन्नु। मैले सुति खायो भने सेयर गरौँ न, किन एक्लै खानु
त्यो कस्तो हुँदो रहेछ, एक चम्चा चाहिँ चाख्नु पर्यो प्याज बिना।
बेलामा नि तातो मोमो
नि, अलिअलि हाल्नु। अनि मैले हाइएस्ट भनेको
खाउँ है, खाउँ खाउँ न खाउँ।
खाइसक्यो मैले।
50 पिस
मेरो बुढाले नि भेज मोमो खानुभन्दा भोकै बस्छ।
मेरो बच्चाहरूले पनि भेज पनि मोमो हुन्छ भन्छ क्या,
खाइदिन्छु म त।
भने लगभग त्यस्तै हो, अहिले चाहिँ भन्नु भएन।
अहिले हाम्रो डर लाग्दैन। होइन, त्यो भेज अनि त्यो उयोहरू न्युट्रेला पनि मिठो हुन्छ नि।
ल दहीपुरी लिनुहोस्,
दहीपुरी हालिदिनु न दिदी। एकैछिन यहाँ मोमो पकाएको न। सबै मिक्स गर्नु क्या हो।
मलाई मात्रै देखाउनु
एउटा चम्चा माग्नु पऱ्यो क्या, यो एक चम्चा चाख्नलाई होइन, यही चम्चा लिनु पाउनु, शुद्ध चम्चा लिनु पऱ्यो नि त होइन।
यहाँ छ नि, यहाँ लिनुहोस् न। होला।
म नि एक चम्चा चाख्ने। ल खासै केही मन परेन,
दिएको सरलाई माछा खाने विचार थियो बिचरा, यस्तो ठाउँमा आएपछि कहाँ जुत्ता बिचार्नु भएछ।
दामी है माछा,
निको सरले माछा खाने प्लान गर्नु भयो
भेज पनि दामी छ है।
अलिकति मोमो खानु दाइ।
यसरी लिने हो क्या, लिनुहोस् ल।
स्पुन चाहियो? स्पुन त्यसैले युज गर्नु, त्यही युज गर्नु।
खानु, म त्यो पिरो खानु सक्दिनँ।
दुईबाट त्यो बेला पिरो भएको छैन क्या।
अब हाम्रो भेटघाट चाहिँ यहीँबाट छुट्टिन्छ मलाई होइन।
समाप्त हुन्छ है।
घरको छ नि होइन, कफी छ नि, कफी ब्ल्याक कफी चिनी हालेर एक ग्लास खाइदिनु त टाउको दुख्ने खाइदिनु सब हराउँछ।
मैले त थोरै खाइनँ त हौ, साह्रै मिठो दामी
मैले झन् खाएको खाइछु।
मोमो किन नखानु भएको?
अब
तर भाउजू
भयो नि। खाऊ न, खाऊ खाऊ
चिसो तातो
आलु छ नि होइन, घरमा खायो भने यतिको मिठो हुँदैन नि, फेरि फरक पार्छ क्या।
सबैजना। विमलाजी खान बाँकी हुनुहुन्छ, मोमो खान बाँकी। विमलाजी
निको दाइले पनि खानु भएको छैन।
मोमो खानु न,
मैले त खाएँ
मैले एउटा लिएँ ल, लिनु ल, मैले पनि खाएँ।
खानु खानु।
पिरै खाइदिनु पऱ्यो क्या अरू।
अब के खाउँ?
अब चाहिँ अगाएँ म चाहिँ पट्यो। अब
के छ सर अब नयाँ यहाँको?
अब मैले खान मिल्दैन अरू
अरू त पोर्क खाने कि
सक्यो हाम्रो है।
अब चाहिँ खाइसक्यौँ है हामीले,
कोसेलीको लागि धन्यवाद। तपाईँले मिस गर्नुहुन्छ होइन, हामीले यहाँ कोसेली
बाँकी छ।
कोसेली ल्याइदिनु हुने दाइलाई पनि धेरै धेरै धन्यवाद है। हामी सबै बाँड खाने अंश बन्द गरेर घर लानेवाला छौँ। बाँकी नआउनु हुनेलाई चाहिँ कसैलाई पनि छैन है साथी। घर लाने चाहिँ छोराछोरीलाई
यो भिडियोबाटै खानु होला है, नआउनु हुने साथीहरूले चाहिँ। Bye bye.
Bye everyone.